तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा सामुएल आशिष मण्डलीको गुरुआमा हुनुहुन्छ, स्वस्थानी गुरुआमा। उहाँसित आज हामी विशेष कुराकानी गर्नको लागि जयमसी टिभी आएका छौँ। गुरुआमा जयमसी, हजुरले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो गुरुआमा?
जय मसीह हजुर। मैले परमेश्वरलाई विश्वास गरेको चाहिँ नि बिरामी भइसकेपछि गरेको हो है। मेरो चाहिँ माइन्ड डिस्टर्ब भएको थियो, सांसारिक तन्त्र मन्त्रकै कारणद्वारा भएको थियो। अनि त्यसपछि मैले चाहिँ नि यहाँ अब बिरामी भइसकेकै कारणले गर्दाखेरि चाहिँ नि म प्रभुलाई पाएको हो होइन। त्यसपछि अब तपाईँको यहाँनिर मैले यो यहीँ काठमाडौँमा आएर मेरो भाइलाई टिका लाउन आएको थिएँ 2049 सालमै। अनि त्यहाँबाट कार्तिकमा टिका लाउन आएको होइन। अनि मेरो भाइ त अहिले चाहिँ नि पास्टर डमर आले हो।
हजुर हजुर
अनि उहाँ चाहिँ नि सानै पहिले नै उहाँ चाहिँ नि प्रभुमा भइसक्नु भएको थियो। म चाहिँ नि सानोमा अनि उहाँ यहीँ नै यहाँनिर एउटा पहिला लगनखेल त्यहाँनिर एउटा मण्डली थियो, त्यहाँ चाहिँ म जान्थेँ मेरो भाइसँग। अनि त्यहाँ गएर जाँदाखेरि चाहिँ म एकदमै भित्रदेखि चाहिँ मलाई रुनु मन लाग्थ्यो। अनि त्यहाँनिर भेटीहरू उठाउँदाखेरि भेटी पनि दिन्थेँ, तर मैले विश्वास गरेको थिइनँ सानैदेखि सुनेको कारणले पनि। तर समय नपुग्दाखेरि नभएको होला, सायद परमेश्वरले मलाई त्यही समयमा चुन्नु भएको थियो होला। त्यस कारणले गर्दा चाहिँ नि मैले चाहिँ 2049 सालमा प्रभुलाई यहीँ आएर काठमाडौँमै आएर परमेश्वरलाई चिन्ने मौका पाएँ। अनि बाहिरबाट उहाँ चाहिँ नि यहाँ श्रीलङ्का त होइन, यो
हजुर,
केरलाबाट चाहिँ नि एकजना पास्टरै हुनुहुन्थ्यो होला, सायद उहाँ समाचार वाहकै हुनुहुन्थ्यो होला। त्यतिखेर म बिरामी भएको कारणले गर्दा त्यति मलाई ऊ पनि हुन्थेन, याद पनि हुन्थेन। त्यसपछि उहाँहरू आउनुभयो मेरो भाइको घरमा। अनि उहाँ आउनुभयो, आइसकेपछि चाहिँ नि अनि त्यसपछि उहाँहरूले मलाई एकदमै सम्झाउनु भयो। त्यतिखेर अब म हिन्दू थिएँ, म पूजापाठ नगरिकन, तुलसीमा पानी नचढाइकन, सूर्यलाई पानी नचढाइकन, अनि नुहाइ धुवाइ नगरिकन, त्यति सबै कर्मकाण्ड नगरिकन, अनि खाना खानु अगाडि आफ्नो आमा सासूको खुट्टामा ढोकेर अनि म खाने गर्थेँ। धेरै नै म मतलब आफूले गरेको धर्म अनुसारले चाहिँ म गरि नै रहन्थेँ। तर पछि म बिरामी भएको कारणले गर्दा मैले एक दिन चाहिँ नि सोचेँ, म बेडमै सुतिकन यसै विचार गरेँ कि मैले के गर्दा हुन्छ, मलाई त यो सबै कुरा मलाई चाहिँ एउटा सैतानले चाहिँ नि मलाई चाहिँ आतङ्क गरिरहेको थियो। अनि त्यो आतङ्क अनि मैले पूजापाठलाई हेरेँ, सबै कुरालाई हेरेँ, अनि मैले शान्ति पाइरहेको थिइनँ। अनि त्यसपछि चाहिँ नि मैले आफ्नो निर्णय गरेँ कि मैले यो सबै कुरा अब पैसा नभएको बेलामा यता भेटी ल्याउने, उता के गर्ने है आदि इत्यादि कुराहरू हुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ विचार गरेँ, ओहो मेरो परमेश्वर प्रभु यीशुलाई चिन्दा चाहिँ नि मैले चाहिँ केही पनि गर्नु पर्दैन भन्ने मैले भित्री आत्मादेखि नै मलाई अगुवाई भयो। अनि परमेश्वरलाई मैले यहाँ आएर मेरो भाइको घरमा मैले चाहिँ प्रभुलाई चिन्ने, मैले परमेश्वरलाई ग्रहण गर्ने मौका पाएँ। अनि त्यसपछि म त सर्भिसमै थिएँ कञ्चनपुरमा, र म त्यतिखेर चाहिँ हजुर सप्तरी कञ्चनपुर हजुर।
सप्तरी कञ्चनपुर होइन त गुरुआमा? हजुर
अनि त्यसपछि चाहिँ नि यहाँबाट गइसकेँ, ग्रहण गरेर गइसकेपछि त्यहाँनिर कोही पनि हुनुहुन्थेन परमेश्वरको मान्छेहरू। अनि मलाई चाहिँ नि अनिखेरि परमेश्वरले अगुवाई गरिरहनु भएको थियो। मलाई डर चाहिँ नि लाग्थेन, किनभने पहिला पहिला मानिसलाई चाहिँ नि विश्वास गर्दाखेरि डर हुन्थ्यो। तर मैले चाहिँ नि जब प्रभुलाई ग्रहण गरेँ त्यहाँदेखि मलाई डरको आत्माहरू चाहिँ नि हट्यो। त्योभन्दा अगाडि चाहिँ मलाई डर लाग्थ्यो।
हजुर, के को डर लाग्थ्यो गुरुआमा हजुरलाई?
अनि मलाई अब खै के अब हरेक कुराको त्यत्तिकै डर लाग्ने।
त्यत्तिकै डर लाग्ने? हजुर,
तर प्रभु पाइसकेपछि म निर्धक्क अनि परमेश्वरमा एकदमै म आनन्दित भएँ, साहसी हुनु भएँ।
बलियो र साहसी हुनुभयो।
अहिलेसम्म साहसी छ त्यहीदेखि है, ग्रहण गरेदेखि।
ए अनि गुरुआमा भन्नुभयो नि हजुरले अगाडि तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले धेरै पूजापाठ गर्ने होइन, हजुरको बुवाआमा पनि एकदमै धार्मिक प्रवृत्तिको हुनुहुन्थ्यो,
हजुर हजुर। मेरो बुवा पनि धार्मिक प्रवृत्तिकै हुनुहुन्थ्यो होइन हजुर।
धेरै धर्मकर्म गर्ने, भनेपछि उहाँहरू हिन्दू हुनुहुन्थ्यो, हिन्दू धर्मकर्म धेरै गर्ने, पूजापाठ सप्ताह लाउने।
अनि उहाँ पूजापाठ हिन्दू हुनुहुन्थ्यो अब हजुर।
सप्ताह सप्ताह लागेको त मैले देखिनँ, किनभने म हजुर अब हामी त सानैदेखि बुवादेखि पनि टाढै भएर हामी होस्टेलमै बसेर पढ्यौँ होइन।
ए जे भने पूजापाठ गर्ने।
त्यस कारणले गर्दा उहाँलाई धेरै सेवा गर्ने मौका पनि पाएनौँ।
हजुर हजुर। ए
अनि अब उहाँ चाहिँ एउटा जे होस् धार्मिक व्यक्ति नै हुनुहुन्थ्यो, स्वभावको हुनुहुन्थ्यो।
धार्मिक स्वभावको व्यक्ति हुनुहुन्थ्यो। त्यही प्रभाव हजुरमा नि परेको कारण तपाईँ धेरै पूजापाठ गरेर मात्र यताउता जाने, खाना खाने गर्नुहुन्थ्यो।
हजुर हजुर। अनि
अनि गुरुआमा तपाईँ यस्तो स्वभावको मान्छे, धेरै धर्मकर्म गर्ने, पूजापाठ गर्ने होइन, अनि तपाईँको नाम पनि त्यही धर्मसितै मिलेको स्वस्थानी राख्नु भएको रहेछ होइन, बुवा आमाले राखिदिएको।
हजुर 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 बुवाले राख हजुर हजुर।
अब त्यस्तो मान्छेले जब प्रभुलाई पाउनुभयो नि, के सतावट खेदो आयो कि आएन?
सतावट खेदो धेरै आयो नि है।
के आयो बताइदिनुहोस् न। हजुर।
अब सतावट खेदो भनेपछि म चाहिँ अब नर्सिङ अब स्टाफ भनौँ न होइन, अब एउटा हेल्थ पोस्ट PSC Kanchanpur भन्ने ठाउँमा काम गर्थेँ। त्यहाँ अब होइन धेरै अब सतावटहरू आए। अब सेवा सङ्गतिहरू गर्ने बेलामा अनि कुनै भाइले, अब नाम त नलिउँ, मलाई धम्की पनि दिनुभयो कुनै भाइले होइन। त्यो धम्कीलाई पनि हजुर।
क्रिस्चियन भएकै कारण
अनि अब सुसमाचार प्रचार प्रसार है एक ठाउँबाट मैले मेरो यो सेवा एकाइ चाहिँ नि एउटा सरकारी क्वार्टरदेखि नै गरेको हो। मेरो दुईवटा रुम।
भनेपछि तपाईँ नर्स भएको कारण जहाँ जहाँ हेल्थ पोस्टमा गयो त्यहाँ त्यहाँ सुसमाचार सुनाइहाल्ने साथीभाइलाई,
हजुर, साथीभाइलाई पनि सुनाउने, आउने जानेलाई पनि सुनाउने होइन। अब डेलिभरी गर्दाखेरि पनि प्रार्थना गरेर डेलिभरी गर्ने होइन, त्यतिकै नगर्ने गर्ने।
त्यत्तिकै नगर्ने। हजुर।
अनि त्यसरी अब सेवाको क्रममा होइन राम्रै हुँदै गएको छ अहिलेसम्म परमेश्वरको कृपा।
भनेपछि धेरैले धाक धम्की दिए पनि तपाईँ सुसमाचार सुनाउनु छोड्नु भएन।
म डराइन, छोडेन।
अनि घरमा आमा बुवा माइतीहरूले चाहिँ कस्तो गरे त?
माइतीमा त भाइ पहिला नै प्रभुमा भएको सजिलो भयो।
ए प्रभुमा विश्वासी भएको कारण झन् सजिलो भयो, तर यता बाहिरबाट मात्र आयो अलि सतावट।
बाहिरबाट मात्रै अब सतावट भन्दा पनि त्यस्तो सतावट।
अनि अब भनौँ न, हजुर त अब सुरुमा विश्वास गर्नुभयो हाम्रो के अरे पास्टर बाबाभन्दा अगाडि होइन, अनि उहाँले चाहिँ केही भन्नु भएन तपाईँलाई?
हजुर हजुर हजुर। उहाँले अब यसो हामी प्रार्थना गर्दाखेरि चाहिँ नि यति बेर यहाँ के गरेको भन्नुहुन्थ्यो है, तर पनि के विरोध चाहिँ नि गर्नुहुन्थेन।
तर थाहा थिएन, विरोध नगर्ने।
अब त्यो विरोध गर्ने कुरै आएन। उहाँले पहिला अब घरमा चाहिँ नि बाइबल उहाँले लानुभएको हो होइन। मैले
अनि पास्टरलाई चाहिँ तपाईँले अनि सुसमाचार सुनाएर चर्च लैजानु भयो कि चर्च गएर उहाँले विश्वास गर्नुभयो?
होइन, उहाँ त अब हाम्रो अब मण्डली त भनौँ या होइन के भन्छ भने अब चर्च मण्डली चलाउने भने त मेरै कोठा हो न।
के भयो उहाँको?
अब क्वार्टरमा हामीले प्रार्थना सभा गर्थ्यौँ कि पहिला। यो त अब 2049 सालमा प्रभु पाएँ होइन। अब कार्तिक मङ्सिर पुसपछि पुसतिर भनौँ न 3-4 महिना म अरू ठाउँमा गएर प्रार्थना गरेँ।
हजुर।
यो कञ्चनपुर सप्तरी फतेपुर भन्ने ठाउँमा पास्टर प्रेमको घरमा चाहिँ उहाँको सेवा, प्रेम राई हजुर सेवा सङ्गति त्यहाँ जान्थेँ।
प्रेम राईको त्यहाँ सेवा गर्नुभयो।
शनिबार शनिबार सानो सानो नानीहरू थियो, सानो सानो नानीहरूलाई पनि लिएर जान्थेँ। त्यसपछि टाढा अब 1-2 घन्टा लाग्थ्यो बसमा पनि जानलाई, आउन जान पनि धेरै गाह्रो,
2 घन्टा चढेर तपाईँ सप्तरीको फतेपुर गएर सेवा गर्ने।
गाह्रो के एकदमै। हजुर। अनि त्यसपछि चाहिँ नि अब हाम्रो मेरो भनौँ न त्यहाँ पास्टर बाबुहरूको पहिला केबी राई हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ बाहिर दार्जिलिङहरूबाट बाहिरबाट आउनुहुन्थ्यो।
हजुर
अनि यो इन्द्रहरू है, अब 4-5 जना भाइहरू अनि घुरन भाइ है, हामी घुरन भाइ र म चाहिँ नि त्यहाँको एउटा फर्स्ट अब के भन्छ त्यो
हजुर हजुर। विश्वासी।
विश्वासी भनौँ न, हामी दुई दिदीभाइले चाहिँ नि त्यहाँ चाहिँ प्रचार गरेको है, घुरन चौधरी भाइ सप्तरीमा।
हजुर। सप्तरीमा।
अनि अब म ड्युटीमा सिद्धिसकेपछि त्यतिखेर 2049 सालदेखि नैको कुरा गर्छु म हजुरलाई।
हजुर हजुर।
ड्युटी सिद्ध्याएर 2 बजेपछि चाहिँ नि अनि हामी चाहिँ दिदीभाइ मङ्गलबार मङ्गलबार भेट गरेर प्रार्थना गरेर हामी चाहिँ नि गाउँ गाउँमा चाहिँ नि सुसमाचार हाम्रो टोल टोलमा गएर सुसमाचार त्यहाँ सुनाएका छौँ। र अहिले अब 2049 सालदेखि अहिले हाम्रो त्यहाँको प्रेसबिटेरियन आरसी चर्चमा हो है।
त्यहाँ प्रेसबिटेरियन चर्च हजुरको गाउँमा
हजुर हजुर हजुर। अब अहिले त अरू पनि चर्च छ भन्ने सुनेको छु। अहिले चाहिँ नि हाम्रो सबभन्दा पहिला चाहिँ नि त्यहाँ प्रेसबिटेरियन आरसी चर्च नै हो है। अनि हामी चाहिँ मिलेर अनि मेरो क्वार्टरमा ठाउँ नपुगेर कोठामा फेरि बाहिर निस्क्यौँ,
कोठा दिएर सेवा सुरु गर्नुभयो।
सेवा सुरु गऱ्यौँ बाहिर। त्यो पनि हामीले बिना बिना रेन्टै भनौँ न, मायाले उहाँ दिनुभयो।
हजुर हजुर। प्रभुको सेवाको लागि दिनुभयो।
माया गरेर अरू नै भनौँ न अविश्वासी भाइ हिरा हुनुहुन्थ्यो उहाँ, हिरा शाह, अहिले चाहिँ संसारमा हुनुहुन्न। उहाँको घरमा गएर हामीले प्रार्थना सभा सुरु गऱ्यौँ। मेरो क्वार्टरमा नपुगेर कोठामा त्यहाँबाट बाहिर निस्केर त्यहाँ पनि ठाउँमा नपुगेर फेरि उहाँको गोठमा गएर फेरि हामीले त्यहाँ पनि सेवा सुरु गऱ्यौँ। त्यहाँ पनि ठाउँ नपुगेर अनि हामीले एउटा दुई कट्ठा आठ
धुर धुर जमिन किनेर।
जग्गा जमिन हामीले चाहिँ त्यहाँ लियौँ।
हजुर।
अनि त्यहाँबाट सानो भनौँ न अब सानो एउटा चर्च बनायौँ त्यहाँ होइन, माटैको लिप लाप गरेर।
चर्च बनाउनु भयो। हजुर। अनि गुरुआमा अब हजुरलाई मैले बिचमा अलिकति रोकेँ होइन।
हजुर हजुर
हजुर अब यस्तो अवस्थामा प्रभुमा अगाडि बढ्दै हुनुहुन्थ्यो, सरकारी जागिर पनि तपाईँको छँदै थियो होइन।
हजुर हजुर।
अनि तपाईँलाई यस्तो ख्रिस्टको प्रचार गरेकोमा सरकारको तर्फबाट के त्यस्तो सतावट भएन
त्यस्तो सतावट भनेर चाहिँ नि आएन। अब परमेश्वरलाई धन्यवाद होस्, त्यस्तो बेलामा पनि जे होस् प्रभुले चाहिँ नि अनुग्रह गर्नुभएको हो, त्यो शक्ति सामर्थ्य दिनुभएको।
अलिअलि?
त्यस्तो विरोध आए तापनि कुनै भाइ बहिनीहरूले, कुनै भाइहरूले सोध्नुहुन्थ्यो तपाईँलाई कति डलर दिनुहुन्छ भनेर सोध्नुहुन्थ्यो। मैले भने भाइ डलर लिनुहुन्छ भने तपाईँ पनि आउनुहोस्, तर मैले कुनै डलर लिएर छैन, म त परमेश्वरको सेवक हुँ, परमेश्वरमा विश्वास गरेको हुँ भनेर मैले उहाँलाई चाहिँ जवाफ दिएँ। उहाँ पनि यो संसारमा हुनुहुन्न अहिले।
अनि गुरुआमा जब तपाईँले प्रभुलाई पाउनुभयो, सतावट त आयो होइन, आशिष चाहिँ के पाउनुभयो त?
आशिष त धेरै पाइने अब होइन, त्यहाँ मण्डलीहरू सुरु भएको छ, अहिले मण्डली छ त्यहाँ। अब एउटा अब सानो रुमबाट एउटा सरकारी क्वार्टरबाट म सुरु गरेको अहिले त्यहाँनिर धेरै मण्डलीहरू, अहिले हाम्रो प्रेसबिटेरियन आशिष चर्चको मण्डलीहरू धेरै छन् त्यहाँ अहिले ठाउँ ठाउँमा होइन, सप्तरीमा हजुर है, प्रेसबिटेरियन आशिष चर्च, त्यो पनि आशिषै हो नि, मेरो पाएको आशिष हो मैले होइन।
कञ्चन सप्तरीमा? हजुर, त्यसलाई आशिष भन्नुहुन्छ? हजुर। हजुर।
त्यहाँ मण्डली खडा गर्ने भनेको नै अब अहिले चाहिँ नि फर्स्टमा चाहिँ म र गुरन भाइ है, गुरन चौधरी अहिले एल्डर हुनुहुन्छ उहाँ एल्डर हुनुहुन्छ। अब अहिलेसम्म त अब उहाँ पास्टर पनि हुनुभयो।
अनि हजुरले सुसमाचार सुनाएर अहिलेसम्म कतिजनाले विश्वास गरे त
अब अहिलेसम्म त अब थाहा पाएसम्म त अब त्यहाँ प्रभुमा आइसकेपछि सेकेन्ड भनौँ न, म त्यहाँ विश्वास गरेर गइसकेपछि चाहिँ नि एकजना बहिनी हुनुहुन्थ्यो रिता राई छेत्री, उहाँ चाहिँ नि अहिले पनि हुनुहुन्छ उहाँ।
थाहा पाएसम्म? हजुर।
उहाँपछि चाहिँ नि उहाँलाई चाहिँ कसरी विश्वासमा ल्यायो भने उहाँ पनि बिरामी हुनुहुन्थ्यो। बिरामी भएको कारणले गर्दा अनि उहाँले मलाई भेट्नुभयो, दिदी तपाईँ विश्वासी भएर आउनुभएको हो भनेर सोध्नुभएको थियो है मलाई, अनि सोध्नुभएको थियो। अनि त्यही सिलसिलामा उहाँ चाहिँ नि अब फिभर आएको उहाँलाई पाएँ, आउनुभएको थियो। अनि मैले घुरन भाइ उहाँलाई बोलाएर अनि भाइ हामी एकतालि रिता बहिनीको घरमा चाहिँ जानु पर्यो भनेर हामी दिदी भाइ चाहिँ नि गयौँ।
हजुर।
अनि दिदी भाइ गएपछि उहाँ चाहिँ नि त्यो रिता बहिनी चाहिँ नि घरमा हँ गरेर चोराएर हँ गर्दै हुनुहुन्थ्यो। अनि हामीले त्यहाँ गएर बहिनीलाई रिक्वेस्ट गरेँ, किन यो मौका पनि प्रभुले दिनुभयो। अनि गएर भन्दाखेरि चाहिँ नि बहिनी अब तपाईँलाई हामी प्रार्थना गर्न आएका छौँ, के प्रार्थना गर्न सक्छौँ भनेर उहाँलाई सोद्धाखेरि सक्नुहुन्छ भन्नुभयो उहाँ होइन।
हजुर।
फेरि जुरुक्कै उठेर प्रार्थनामा हामीले राख्यौँ, प्रार्थना गऱ्यौँ दिदीभाइ मिलेर। अनि उहाँ चाहिँ नि त्यतिखेर नै उहाँ चाहिँ नि चङ्गाइ हुनुभयो। चङ्गाइ भइसकेपछि चाहिँ नि अनि प्रार्थना गरेर हामी फर्किन लाग्दा उहाँले चिया खाएर जानुहोस् भन्नुभयो।
ए
अनि उहाँ फेरि चिया पकाएर खुवाउनु भयो, पिउनु भयो। अनि हामीलाई उहाँले बिदा गर्नुभयो। अनि त्यतिखेर नै उहाँले ग्रहण गर्नुभयो है, उहाँले विश्वास गर्नुभयो।
विश्वास गर्नुभयो है। भनेपछि हजुरको कारण पनि दर्जनौँ मान्छेले प्रभुलाई पाए।
हजुर हजुर पाएँ
अनि अब अलिकति हजुरको म तपाईँ अब शमूएल आशिष मण्डलीको गुरुआमा हुनुहुन्छ होइन, यो मण्डली चाहिँ कसरी सुरु भयो त हजुरहरूको?
हजुर। यो मण्डली पनि अब पास्टर बुवा चाहिँ नि अब हाम्रो सगरमाथा चर्च जानुहुन्थ्यो। अनि हामी पनि यहाँ आएको अब 12-13 वर्ष भयो।
हजुर।
पहिला त उतै, अनि उहाँले हामीलाई अब जहाँ लैजानुहुन्थ्यो त्यो हामी जान्थ्यौँ बुवा सँगसँगै।
हजुर।
अनि त्यसपछि चाहिँ नि लास्टमा हाम्रो बाबु मेरो छोरा उपेश आशिष भनौँ न, उसको नाम दुईवटा छ, उसलाई पनि हामी आशिष पनि भन्छौँ।
हजुर।
अनि उसले चाहिँ नि दर्शन पायो। अब हामी अब उता मण्डली चलाएर आएको मम्मी, अब हामी पनि परमेश्वरको राज्य चाहिँ नि सुरु गर्नुपर्छ, अब हामीले छोड्नु हुँदैन भनेर उसले दर्शन बोझ पाएको कारणले गर्दा अब हुन त अब मलाई पनि त्यो दर्शन नै थियो, प्रार्थना गर्नु परमेश्वरको लागि। अनि बाबुले भन्दाखेरि झन् मलाई खुसी लाग्यो। अनि मैले 40 दिनको उपवास बसेर अनिखेरि यो मण्डली सुरु।
यो शमूएल आशिष मण्डली सुरु भयो।
हजुर, 40 दिन। अब
अनि अहिले भनौँ न, हजुरले जब प्रभुलाई पाउनुभयो, सुसमाचार त हजुरको विशेष वरदान रहेछ, अरू के दान वरदान पाउनुभयो त प्रभुबाट?
हजुर अरू दान वरदान अब सुसमाचार हजुर प्रार्थना गर्दा निको हुने।
प्रार्थना गर्दा निको हुने हो,
अहिले भनौँ न अब यो 2-4 वर्ष 10 वर्षै जति हुन लाग्यो होला, होइन 10 वर्ष होइन 6-7 वर्ष जति भयो होला। एकजना बहिनी यो के भन्छ भने चोबारको के भन्छ नाम पनि
सोबारको बहिनी।
चोबारको बहिनीलाई चाहिँ नि एकदमै उसलाई चाहिँ नि हस्पिटलमा त्यस्तो राखेको, खानपान केही पनि हुन्थेन।
हजुर हजुर
उहाँलाई चाहिँ नि पानी पिउनु पनि मन नलाग्ने, खाना पनि नमन लाग्ने, खालि उहाँलाई इन्जेक्सन मात्रै लगाइराखेर राखेको थियो। अनि जब अनि उहाँ चाहिँ आउनुभयो हाम्रो मण्डलीमा प्रार्थना गर्नको निम्ति आउनुभयो। अनि त्यहाँबाट उहाँलाई चाहिँ नि एउटा भनौँ न ठ्याक्कै हजुरको चाहिँ त्यो मसान गनाउने जस्तो नि, मसान गनाउने जस्तो त्यो भूतात्माहरू चाहिँ उहाँलाई लागेको थियो।
हजुर।
अनि उहाँलाई हामीले चाहिँ प्रार्थना गरेर चाहिँ उहाँ निको हुनुभयो। अनि उहाँ आउँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। अब हाम्रो त अब मण्डली एउटा स्थिरतामा छैन, हामी त अब एउटा रेन्टमा एउटा बसेको कारणले गर्दा कहिले कता जानुपर्ने कहिले कता जानुपर्ने भएको कारणले गर्दा अब छुट पनि भयो। उहाँ त फेरि उहाँ चोबारबाट आउनुहुन्थ्यो, अनि चोबारमा त अब टाढाबाट आउनुहुन्थ्यो।
टाढाबाट।
अनि अहिले चाहिँ नि उहाँ चाहिँ नि राम्रो हुनुभएको छ र अहिले उहाँ कुन मण्डली जाँदै हुनुहुन्छ। प्रभुलाई धन्यवाद।
भनेपछि छुटकाराको सेवा पनि रहेछ तपाईँको दान वरदानमा।
हजुर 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 हजुर।
अब गुरुआमा हामी अन्तमा आएका छौँ होइन। अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका भगवती, अन्त हाम्रो जयमसी टिभी हेरिरहनुभएका दिदीबहिनी दाजुभाइलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा?
उहाँको नाम चाहिँ भगवती है। हजुर। ए अन्तमा म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, परमेश्वर प्रभु येशू ख्रीष्ट अनि उद्धारकर्ता र मुक्तिदाता परमेश्वर हुनुहुन्छ। उहाँमा पापको छुटकारा छ, उहाँ जीवनदाता हुनुहुन्छ। उहाँले चाहिँ नि एउटा आफ्नो रगत बगाएर सबै विश्वका मानिसहरूलाई छुटकारा दिनुभएको छ। उहाँमा जीवन छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ बाटो सत्य जीवन म नै हुँ भनेर यूहन्ना 14:6 पदले भन्नुभएको छ। अनि ममा हिँड्ने डुल्ने कोही पनि नाश हुने छैन भन्नुभएको छ। मलाई म खाने रोटी र पिउने पानी हुँ भन्नुभएको छ। मलाई खाने र पिउने कोही पनि नाश हुने छैन भन्नुभएको छ। यस कारणले गर्दा प्रभु येशूले भन्नुभएको छ कि तिमीहरू मृत्युमा नजाऊ, तिमीहरूले चाहिँ जीवन रोज। त्यसमा पनि रोज्ने अधिकार चाहिँ नि हामी मानव जातिलाई दिनुभएको छ। उहाँले जबरजस्ती कसैलाई पनि गर्नुहुन्न, उहाँले स्वतन्त्र मानव जातिलाई दिनुभएको छ। यो निर्णय गर्ने अधिकार चाहिँ नि परमेश्वरले मानिस जातिलाई नै दिनुभएको छ।
यही कुरा भन्न चाहनुहुन्छ है।
यही कुरा।
हुन्छ गुरुआमा, तपाईँको आशिषपूर्ण जीवन गएको लागि प्रभुले आशिष दिउन् र हामी तपाईँको लागि धेरै प्रार्थना गर्नेछौँ। तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।